Hello everyone, welcome to our Savings Adda है। सेभिङ्स अड्डामा हजुरलाई स्वागत छ। धेरै दिनपछि मैले बोल्दैछु सेभिङ्स अड्डाबाट। म अलिकति काममा पनि बिजी भएको कारणले र मल्टिपल बिजनेसको कारणले चाहिँ अलिकति बिजी भएको छु। सेभिङ्स अड्डामा मैले चाहिँ एउटा हजुरलाई डिजिटल गोल्ड एसेट है, डिजिटल गोल्ड एसेटको कुरा गर्न गइरहेको छु। एसआइपी जस्तै हजुरले डिजिटल गोल्डमा इन्भेस्ट गर्न सक्नुहुन्छ र अहिले नेपालमा पनि आइसकेको छ है। हजुरलाई त्यसको बारेमा जानकारी छैन भनेपछि जानकारी हजुरले यसमार्फत चाहिँ लिन सक्नुहुन्छ। डिजिटल गोल्ड एसेटमा के छ भने एसआइपी गरेको जस्तै डिजिटल गोल्ड एसेटमा है, डिजिटल गोल्डमा हजुरले चाहिँ मिनिमम सानो सानो रकमहरू चाहिँ इन्भेस्ट गर्न सक्नुहुन्छ। जस्तै हजुरले 1000, 2000, 3000, 4000, 5000 को सुन किन्दा सकभर आउँदा पनि आउँदैन है, सित्ती चाहिँ आयो भने पनि केही फुलीको रूपमा अथवा केही अर्नामेन्ट्सको रूपमा चाहिँ पाउनुहुन्छ। त्यो नभएर चाहिँ एउटा बिस्किटकै रूपमा चाहिँ है हजुरले लाख दुई लाखको अथवा तोला सुन चाहिँ हजुरले एज अ बिस्किटको रूपमै डिजिटल गोल्ड एसेटमा इन्भेस्ट गर्न सक्नुहुन्छ र त्यसको रिटर्न पनि एज पर the value, अहिले जे भ्याल्यु छ त्यही भ्याल्युमै हजुरले रिटर्न पाउनुहुन्छ। जस्तै हजुरले आज इन्भेस्ट गर्नुभएको छ र 5 वर्षपछि हजुरले झिकिराख्नु भएको छ आफ्नो डिजिटल गोल्डको भ्याल्यु अनुसारले होइन, त्यो पैसाले पनि के हुन्छ भन्दा रियल गोल्ड है, रियल गोल्ड चाहिँ किनेर राखिन्छ, जहाँ हजुरलाई रिटर्न चाहियो भने as an asset you can keep that होइन, त्यो मन्थली सेभिङ गरेको जस्तै गोल्डमा चाहिँ इन्भेस्ट गर्दै जाने हो र त्यसको रिटर्न पनि हजुरले जुन भ्याल्यु चलिरहेको छ त्यति बेला, जस्तो 5 वर्षपछि हजुरले विथड्र गर्न खोज्नुभयो भनेपछि त्यो गोल्डको भ्याल्यु हुन्छ नि जुन, त्यही भ्याल्युमै हजुरले चाहिँ रिटर्न चाहिँ पाउनुहुन्छ है। र एज अ गोल्ड है, as a gold, real gold है, त्यो रियल गोल्ड हजुरको सेल भएर त्यो हजुरले रिटर्न पाउन सक्नुहुन्छ। त्यसरी चाहिँ डिजिटल गोल्ड एसेट चाहिँ रहेको छ। यदि कसैलाई जानकारी छैन भने प्लिज कमेन्ट गर्नु होला र त्यस अनुसारले चाहिँ मैले अरू अन्य भिडियोहरू पनि बनाउने नै छु र वाट्सएप पनि हजुरले गर्न सक्नुहुन्छ कसरी इन्भेस्ट गर्ने डिजिटल गोल्डमा भनेपछि मैले त्यसको जानकारी दिने नै छु। हस् त, धन्यवाद। आजलाई यति नै, धेरै लामो भिडियो नबनाइदिउँ है।